आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो अहिलेको जमानामा टेक्नोलोजीको युग छ। भनिन्छ जहाँ विधिले काम गर्दैन त्यहाँ प्रविधिले काम गर्छ। विधिले काम नगर्ने ठाउँमा पनि टेक्निकलले अथवा प्रविधिले काम गर्छ भनिन्छ। साँच्चै नै टेक्नोलोजीको प्रयोग हामीले कसरी गरिरहेका छौँ त? त्यसमा हामी कति उद्धत छौँ? हाम्रा बच्चाहरूलाई, नानी बाबुहरूलाई टेक्नोलोजीको प्रयोगमा कसरी उद्धत गराएर सिकाइरहेका छौँ? बिहानदेखि बेलुकैसम्म बच्चाहरूले मोबाइल हेर्ने गर्छन्। ठुलो मान्छेहरूले पनि मोबाइल हेर्ने र फेसबुक चलाउने। संसारका सबैभन्दा बढी मानिसहरूको कार्यशाला अहिले फेसबुक भएको छ। फेसबुकमा टाइम पास गर्ने यो कार्यशाला मात्रै होइन, यो बधशाला पनि भएको छ। हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। कसरी बधशाला भएको छ? हाम्रो समय, परिश्रम, श्रम र मानसिकता, दिमागको ऊर्जा, ऊर्जाशील समय मात्रै होइन, दिमागी ऊर्जा समेत फेसबुकले खाइरहेको छ। हामीको प्रत्येक घरमा कम्प्युटर छ, ल्यापटप छ, मोबाइल छ। बच्चाहरूलाई ट्याब दिएर खेल बाबु, जे आउँछ हेर भनेर छोडिदिरहेका छौँ। त्यसमा इन्टरनेटको कनेक्सनले के के आइरहेको छ? कतै बच्चा अश्लीलतातिर लागिरहेको छैन, नचाहिने कामतिर लागिरहेको छैन? हामीले त्यो निगरानी गर्न जरुरी छ। अहिलेको समयमा हामीले फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, जुम चलाउँछौँ, वाट्सएप चलाउँछौँ, इभन अन्य अन्य इमो चलाउँछौँ, इन्स्टाग्राम चलाउँछौँ, मेल पठाउँछौँ। यी सबैहरूलाई संयोजन गर्दाखेरि त्यसभित्र राम्रा कुराहरू मात्रै छन् त? र त्यो चलाउने विधि के हो? विभिन्न फल्ट मेलहरू आइरहेको हुन्छ, विभिन्न फल्ट म्यासेजहरू आइरहेको हुन्छ, त्यसभित्र के आइरहेका छन्, त्यसलाई चिन्ने कसरी? र त्यस्तोबाट हाम्रो प्रविधिको दुरुपयोग भयो भने, टेक्नोलोजीको दुरुपयोग भयो भने उजुरी कहाँ गर्ने? त्यसबाट कति व्यक्तित्वहरू ठगीमा परिरहनु भएको छ, चिटिङ भइरहेको छ, ठगी भइरहेको छ, ठगीको ठुलो धन्दा भइरहेको छ। लाइभ बस्ने नाममा अश्लील तस्बिरहरू पोस्ट गरेर दुनियाँको समय बर्बादी गरेर त्यसभित्र त्यस्तै खालको भिडियोहरू पठाएर सबैको खाइरहेको छ समय, र हामी त्यतै अल्झिरहेका छौँ। त्यसैले मैले अघि नै निवेदन गरेँ, यो कार्यशाला मात्र होइन, यो दिमागी बधशाला पनि भएको छ। अब त्यसमा के आउन सक्छ मेलमा? तपाईँलाई लटरी पर्यो, पोर्नोग्राफीका विभिन्न पिक्चरहरू थ्रिएट दिने, तपाईँको मेसेन्जरमा आएर थ्रिटन दिने, थ्रिएट गर्ने, तपाईँलाई असहज बनाइदिने, तपाईँलाई लटरी पर्यो, अब तपाईँको लागि एडभोकेसी गर्न लोयरको जरुरी पर्छ, यसको लागि यति पैसा फलानु एकाउन्टमा पठाउनुहोस्, तपाईँको एकाउन्ट पनि दिनुहोस्, तपाईँको एकाउन्ट नम्बर दिनुभयो भने त्यसमा पैसा, लटरीको पैसा, तपाईँको प्राइजको पैसा, लटरीको पैसा हामी त्यहाँ जम्मा गरिदिन्छौँ भनेर चिटिङ भइरहेको छ। अब यो चिटिङ कसरी चिन्ने, यसलाई आइडेन्टिफाई कसरी गर्ने? र कति व्यक्तित्वहरू ठगीमा परेर धेरै न्युजहरू हामी पढ्न पाउँछौँ, प्राय गरी डेली जसो न्युजहरू हामी पढ्न पाउँछौँ। यो लटरीको कारणले मानिसहरू ठगीमा परिरहेका छन्, उजुरी गर्ने ठाउँ पनि छैन। फेरि त्यसले कस्तो सावधानी अपनाएको छ भने कसैलाई नभन्नु, तपाईँको यत्रो पैसा आउँदैछ, तपाईँ अर्कोलाई नसुनाउनु, इभन परिवारलाई पनि नसुनाउनु, तपाईँ खुरु खुरु पैसा पठाउनुहोस् भनेर मान्छे पछि लागिरहेका छन्। भर्खरै मात्रैको घटना हो। 50 लाख रुपियाँ, 50 लाख रुपियाँ नेपाली एउटा महिलाले पठाइसकेको छ लटरीको नाममा। त्यसपछि मात्रै उहाँ उजुरी गर्न आउनुभयो। अब ती चिटरहरूले, ती ठगी धन्दा चलाउनेहरूले यति सावधानी अपनाएका हुन्छन् कि उनीहरूको एड्रेस, उनीहरूको लिङ्क एड्रेस, उनीहरूलाई समाउने ठाउँ उनीहरूले राखिदिएको हुँदैन। हामी त्यसरी ठगीमा परिरहेछौँ। मैले निवेदन गर्न खोजेको विषय के हो भने आदरणीय दर्शकवृन्द, बौद्धिक व्यक्तित्वहरू, अहिलेको जमानामा टेक्नोलोजीले धेरै हेल्प गरेको छ, सहयोग गरेको छ, तर त्यो transfer of technology, use of technology, adapt of technology को नाममा हामीले साँच्चै गुड कन्साइन्स, विवेक, विचार, तर्कसङ्गत तरिकाले, ढङ्गसङ्गत तरिकाले, अवेर तरिकाले, इन्टेलेक्चुअल तरिकाले हामीले त्यसलाई प्रयोग गरेर त्यसबाट बेनिफिट लिएका छौँ त? बेनिफिट लिने बौद्धिक वर्गहरू पनि हुनुहुन्छ।
के हामीले साँच्चै एवारनेसको पाटोमा त्यसलाई युज गरेका छौँ? साँच्चै विकासको पाटोमा त्यसलाई युज गरेका छौँ? नेपाल जननी, जहाँ यस्तो देशमा छौँ हामी, हाम्रो देशमा खाडी मुलुकबाट आएको हावा, दूषित हावालाई हाम्रो सगरमाथाले छोएर चिसो बनाइदिएर औषधि बनाएर रूपान्तरण गरिदिएर हामीलाई दिएको छ। हेर्नुहोस् त, त्यो हावा फर्किएर सगरमाथामा ठोकिएर हावा फर्किएको हावाले विविध जडीबुटीहरू उत्पादन गरिदिएको छ। विश्वमा एक मात्र हाम्रो नेपाल जननी त्यस्तो हुनुहुन्छ, तर हामीले चिन्न सकेको छैनौँ। जहाँ कि त जमिन मुनि त्यस्ता अवसरहरू दिएको छ, जहाँ जमिन माथि त्यस्ता अवसरहरू दिएको छ। खाडी मुलुकमा हेर्नुहोस्, जमिन मुनिको तत्त्वले गर्दा उनीहरू धनी भएका छन्, समृद्ध भएका छन्। जमिन माथि केही पनि छैन, त्यहाँ मरुभूमि छ। तर मेरो देशमा जमिन मुनि पनि त्यस्ता ऊर्जाशील खानीहरू छन्, जमिन माथि पनि वन जङ्गल र त्यस्ता ऊर्जाशील तत्त्वहरू छन्। हामी कति धनी छौँ, हामी कति समृद्ध छौँ, कहिले यसतर्फ हामीले सोचेका छौँ? यसको उत्खनन गर्ने, यसको प्रयोग गर्ने, टेक्नोलोजीलाई यसमा एडप्ट गरेर यसलाई उत्खनन गरेर प्रयोग गरेर विश्वलाई चिनाउने क्षेत्रमा हाम्रो युवाहरूलाई, हाम्रो बच्चाहरूलाई हामीले यो शिक्षा दिन जरुरी छ। आजको विषयमा लटरी पर्यो, तपाईँलाई इमेल आयो, तपाईँलाई कसैले मोबाइलमा थ्रिटन दियो, तपाईँको ल्यापटप अथवा ट्याब अथवा मोबाइल कसैले ह्याकिङ गरिदियो, चलाउँदा चलाउँदै ह्याकर तपाईँको प्रोग्रामभित्र छिरेर तपाईँको उसैले चलाउन थाल्यो कार्यक्रम, त्यसलाई ह्याकिङ भनियो, फ्रड गरिदियो, पाइरेसी गरिदियो अथवा चोरी गरिदियो तपाईँको प्रोग्राम, कसैले पछि लागेर स्टल्किङ गरिदियो, चाइल्ड पोर्नोग्राफीका विभिन्न तस्बिरहरू पठायो, तपाईँको काममा डिनायल गरिदियो, ढिलो गरिदियो, तपाईँको कामलाई त्यसले ढिलो गरिदियो, डिनायल गरिदियो, यस्तै कुराहरू। र तपाईँलाई चाहिँ के गरिदियो त भन्दाखेरि डिफामेसन यानि कि गाली गरिदियो। यस्ता कुराहरू गरेर तपाईँलाई सफ्टवेयरमा पाइरेसी गरिदियो तपाईँको सफ्टवेयरमा भने तपाईँले उजुरी गर्ने कहाँ? अन्तिममा उसले भाइरस पठाइदियो, भाइरसले तपाईँको खाइदियो, प्रोग्राम खाइदियो अथवा प्रोग्रामलाई रूपान्तरण गरिदिन्छ त्यसले। आदरणीय दर्शकवृन्द, ब्याङ्कमा फ्रड भएका धेरै घटनाहरू त हामीले सुनेकै छौँ नि। एटिएम फ्रड भयो, मेरो पैसा निकालिदियो। अनलाइन सपिङ गर्दा पनि हामी चलाउँछौँ, अनलाइन पेमेन्ट गर्छौँ, ई सेवा छ, खल्ती छ, एयर टिकटिङ छ, हामीसँग यति ट्रान्सफर, यति टेक्नोलोजी एडप्ट भइसकेको छ। साँच्चै भन्यो भने टेक्नोलोजी भनेको दैनिक जीवनमा हामी बहुत प्रयोग गरिरहेका छौँ, तर त्यसको सावधानी अपनाउने कसरी? सावधानी अपनाइएन भने त्यसको प्रयोग राम्रो भएको मानिँदैन। त्यसका लागि त्यसका सावधानी गर्ने कसरी हो? कतिको पिक्चर जोडेर, टाउको जोडेर, डार्क एप गरेर लगायतका विभिन्न खालका चाहिँ अश्लील तस्बिरहरू बनाइराखिएका छन्। कसैको डिफामेसन, गाली बेइज्जती गरिराखिएको छ यसैको माध्यमद्वारा। त्यसलाई हामीले रोक्ने, उन्मूलन गर्ने कसरी हो त? यसतर्फ सावधानी हुन एकदम जरुरी छ आदरणीय दर्शकवृन्द। अब यसले के गर्छ भन्दा इन्डिभिजुअललाई एट्याक गर्छ पहिला, त्यसपछि जुभिनाइल अथवा बच्चालाई एट्याक गर्छ, इन्डिभिजुअललाई एट्याक गर्छ, इन्स्टिट्युसनलाई एट्याक गर्छ, सोसाइटीलाई एट्याक गर्छ र गभर्मेन्ट सेक्टरलाई समेत यसले एट्याक गर्छ। माथि मैले निवेदन गरेका कुराहरूबाट ह्याकिङ गर्छ, पाइरेसी गर्छ, स्टल्किङ गर्छ, स्पुनिङ गर्छ। त्यसरी भाइरस एट्याक गरेर यसले चाहिँ सम्पूर्ण चाहिँ ध्वस्त गरिदिन्छ। त्यो वर्गबाट हामी सचेत रहने कसरी, कहाँ उजुरी गर्ने? कति अगाडि हामीले एनआइसी एसियाको चाहिँ सफ्टवेयर ह्याकिङ गरेर पैसा चोरेको पनि निकालेको थियौँ। पैसा विभिन्न देशमा पुगिसकेको छ। एटिएम फ्रड भएका छन् दिनैपछि। अब यसबाट कसरी बच्ने र बचाउने? लाइसेन्स लिएको छ, फ्रड गरेर लाइसेन्स लिएको छ, यसबाट कसरी बच्न? मुख्य हाम्रो डिभाइसहरू हामीले मर्मत गर्न पठाउँदाखेरि त्यसमा भएका डेटाहरू पाइरेसी गरेर त्यहाँबाट भाइरल भइरहेका छन्। त्यो हामीले मर्मत सेन्टरमा लाँदाखेरि हाम्रा डेटाहरू सुरक्षित राखेर, केही राखेर हाम्रो डिभाइसलाई फर्मेट गरेर लानुपर्ने हुन्छ। सावधानी हामी यसरी गराउनु। मुख्य मर्मत सेन्टरबाट धेरै डाटाहरू त्यसरी पाइरेसी भइरहेका छन्। अनि हामीले राख्ने हरेक कुरामा पासकोडको पनि क्यारेक्टर मिलाएर राख्नु पर्यो, नम्बरको पनि हुनु पर्यो, लेटरको पनि हुनु पर्यो, त्यसपछि बिग र स्मल अथवा क्यारेक्टर मिलाएर हामीले पासवर्ड राख्नु पर्यो ताकि उसले चिन्ह छुन नसकोस्। त्यसपछि अन्नेसेसरी मेल हजुरहरूकोमा आयो भने अन्नेसेसरी मेल ओपन नगरिदिनुहोस्, त्यससँग भाइरस आएको हुनसक्छ। सावधानी अपनाउनुको लागि त्यसलाई डिलिट गरिदिनुहोस्। हामीसँग फोरेन्सिक साइबर ल्याबको जरुरी छ, बाल बिज्याइ भएको छ, यसबाट सतर्कता अपनाउनु एकदम जरुरी छ। अब उजुरी कहाँ गर्ने त? यो क्रिमिनल केस हुन्छ, क्रिमिनल रेजिस्ट्रेसन सरकारवादी मुद्दा भएर चल्छ यो साइबर क्राइम।
गुगलमा जानुहोस् र cyber crime bureau in Nepal हान्नुहोस्। यस्तो आउने बित्तिकै cyber crime bureau in Nepal, यसलाई मैले फेरि दोहोऱ्याएँ, यो जरुरी छ। Cyber crime bureau in Nepal लगाइसकेपछि त्यहाँ एउटा पेज आउँछ हजुरहरूकोमा, त्यहाँ फोन नम्बर सहितको उजुरी गर्ने ठाउँ आउँछ। त्यसमा गएर उजुरी गर्न सक्नुहुन्छ अथवा नजिकको पुलिस स्टेसनमा गएर पनि केस रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई घटना घटित भएको अथवा वारदात भएको अथवा तपाईँलाई त्यस्तो फट इमेलहरू आएको मितिले 35 दिनभित्र उजुरी गर्नुपर्छ। यो मुद्दा चाहिँ स्पेसियली नेपालको सन्दर्भमा काठमाडौँ डिस्ट्रिक्ट कोर्टले हेर्ने व्यवस्था गरिएको छ। त्यहाँ पनि धेरै केसहरू रेजिस्ट्रेसन भइसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई त्यस्तो थ्रिटन आयो, अप्ठ्यारो आयो भन्ने बित्तिकै साइबर ब्युरो इन नेपाल भनेर हान्न गुगलमा गएर नबिर्सिनुहोस्। त्यहाँ तपाईँले नम्बरहरू सहितको एड्रेस पाउनुहुन्छ। त्यो नम्बरमा फोन गरेर आफ्नो कुराहरू बताउन सक्नुहुन्छ। त्यहाँबाट पनि डिटेल इन्फर्मेसन कसरी जाने भनेर तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ 5 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। हामीले गाली बेइज्जती सहनु पर्दैन। हाम्रो ह्याकिङ भएको अथवा त्यस्तो अप्ठ्यारो भाइरस आएको अथवा थ्रिटन आएको अथवा डिफामेसन भएको विभिन्न कुराहरूमा तपाईँहरूले चाहिँ स्टल्किङ भएको, स्पुनिङ भएको विभिन्न कुराहरूमा तपाईँले सहज तरिकाले चाहिँ उपयोग गर्न सक्नुहुन्छ। यसको अलावा हामीसँग विभिन्न ऐनहरू, विद्युतीय कारोबार ऐन, नियमावलीहरूको व्यवस्था पनि गरिएको छ र अहिले आएर राष्ट्रिय साइबर सुरक्षा नीति 2078 समेत गभर्मेन्टले ल्याउन लागेको अवस्था छ। यसमा पनि व्यवस्था भएको छ। त्यो व्यवस्थालाई पनि चिनेर हाम्रो बच्चाहरूलाई, हाम्रो समाजलाई, हाम्रो युवाहरूलाई सतर्कतातिर, दुरुपयोग गर्ने होइन सदुपयोग गर्नेतिर हामीले लाउनु एकदम जरुरी छ। यति ज्ञानमूलक कुराहरू गर्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु र यस्तै यस्तै भिडियोहरू जरुरी हुन्छ। सम्बन्ध विच्छेद कसरी गर्ने, सम्बन्ध विच्छेद गर्न के कस्ता कागजहरू चाहिन्छ, वास्तवमा कानुन व्यवसाय नभएमा व्यक्तिले कसरी अदालत आउन सक्छ, उसलाई परेका पीर मार्काहरू पोख्ने कसरी हो कागज मार्फत र त्यसबाट न्याय पाउने व्यवस्था के गरिएको छ कानुनमा भन्ने तपाईहरूलाई जिज्ञासा हुन सक्छ। त्यस्ता जिज्ञासाहरू मेटाउनको लागि तपाईहरूले यो भिडियोलाई अथवा यो च्यानललाई कन्टिन्यू रूपमा तपाईहरूले सब्सक्राइब गरी, लाइक, सेयर गरी हेरिदिनु हुनेछ र त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्ता भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरूले यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु हुनेछ। हस् त, यहाँको दिन शुभ रहोस्, जय होस्, नमस्कार।